हेर्नु यहाँ खोर्सानी, यहाँ हेर्नु आधी सिद्धिन लागिसकेको, आँखामा डल्लो देखाउँदै खाएको छु। यो ओरिजिनल हो कि डुप्लिकेट राम्रोसँग हेर्ने होला। मैले धेरैचोटिहरू खाइसक्यो यो खोर्सानी चाहिँ। यो खोर्सानी मात्रै होइन, अरू खोर्सानीहरू खान्छु। विश्वभरिको खोर्सानी खाएर हिँड्ने मान्छे म। मैले 3-4वटा देशको खोर्सानी खाइसकेँ। यस्तो पनि छ है, हेर्नु। अनि टिपेर पनि राख्छु, धेरै नटिपाम होला है। अनि हेर्नु यहाँ यो सबै खाएर आँखा
यस्तो डेन्जर।
हेर्नु यहाँ खोर्सानी, यहाँ हेर्नु आधी सिद्धिन लागिसकेको, आँखामा डल्लो देखाउँदै हेर्नु। यो पनि खाएर देखाउँछु। हेर्नु यहाँ आँखामा डल्लो देखाउँछु फेरि। अब चाहिँ यो लास्ट है, यो खोर्सानी चाहिँ चबाएर पनि निलेर देखाउँछ है। हर्री पनि खान्छु। हेर्नु मुखमा केही पनि छैन, यो आँखामा मिल्यो नि, गाउँभर लाइन मलाई केही पनि हुँदैन। अनि आज हाम्रो साथीको मोबाइल चाहिँ, मेरो मोबाइल चाहिँ डिस्प्ले गएर फुटेर डिस्प्ले पनि गएको, सबै क्र्याक भएको छ। अनि मोबाइल बिग्रेर चाहिँ मैले साथीको मोबाइलबाट बनाइरहेको छ। मेरो भिडियो चाहिँ अलिकति टाइम लाग्छ, अलिकति पैसा खर्च नभएको कारणले म तत्काल निकाल्नु पाएको छैन। 2 दिन भयो मोबाइल बिग्रिएर। अनि मेरो कसो मोबाइल चलाइरहेको छ, कसो फोन चलाइरहेको छ भनेर चाहिँ म तपाईँहरूले साथी चाहिँ लास्टमा देखाउनु छु है तपाईँहरूलाई। अनि एउटा कुरो के छ भन्दाखेरि यो गिनेज बुकमा किन नाम लेखेन, वर्ल्ड रेकर्ड किन राखेन भनेर धेरै साथीहरूले फोन गरेर आउनुभएको छ, कतिजनाले प्रश्न गर्नुभएको छ होइन। यो कुरो खासमा के भइरहेछ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अब धेरै एजेन्ट हुने कि यस्तो गिनेज बुकमा नाम लेखाउनेहरू होइन। अब कति ठाउँमा मैले संस्थाहरूमा बुझ्यो होइन, बुझ्दाखेरि अब भेट्न भन्छ, पर्सनल रूपमा भेट्न बोलाउँछ, जान्छ। अनि तिनीहरू के भन्छ भने गिनेज बुकमा नाम लेख्नु त्यतिकै सजिलो छैन, तर आफ्नै पर्सनली पैसा लाग्छ खर्च, अनि हाम्रो सरकारले हेर्दैन। कति लाग्छ भन्दाखेरि सोद्धाखेरि मैले कति लाग्छ भनेर सोद्धाखेरि चाहिँ अब कुनैले 10-12 लाख, कुनैले 6-7 लाख, कुनैले 8-9 लाख मागिरहेको छ। तर मसँग 8-9 लाख पैसा चाहिँ कहाँबाट आउने? मसँग 8-9 हजार पैसा नहुने मान्छेसँग चाहिँ कहाँबाट ल्याउने के? हाम्रो नेपालमा यत्तिकै भ्रष्टाचार भइरहेछ कि वर्ल्ड रेकर्ड राख्न पनि आफ्नो पर्सनल पैसा लाग्छ भने अनि कहाँबाट ल्याउने मैले? मेरो एउटा सपना छ होइन वर्ल्ड रेकर्ड राख्नलाई। अनि जतिजना साथीहरू छन् जतिले सपोर्ट गर्नु होला अनि सकेसम्म होइन। अनि मेरो यो खाने नेपालको खोर्सानी मात्रै होइन, मैले खाने चाहिँ वर्ल्डको मैले 4-5वटा देशको खाइसकेँ, स्विजरल्यान्डको, अनि ऊ के के भन्छ इन्डियाको पनि खाइसक्यो है। अनि एउटा के भन्छ जर्मनी, के के कुन कुन देशहरूको धेरै देशहरूको खाइसक्यो। तर अहिलेसम्म पनि मलाई केही पनि भएको छैन खोर्सानी खाँदाखेरि। मैले जस्तो सुकै खोर्सानी ल्याउनुहोस् होइन, जुनसुकै वर्ल्डको विश्वकै इतिहास एसियाको होइन तर विश्वकै खोर्सानी ल्याउनुहोस्, मैले जुनसुकै खोर्सानी खाइदिन्छु, त्यति क्षमता चाहिँ मसँग छ। तर मसँग कुनै रोग पनि छैन, कुनै केही पनि छैन कि मसँग चाहिँ मेडिकल गरेको सबै रेकर्ड छ क्या। त्यो रेकर्ड म पछि देखाउँला, अहिले चाहिँ यति राख्दैछु होइन भिडियो म। अनि नेक्स्ट टाइम फेरि यस्तै भिडियोहरू आउँदैछु मेरो होइन। यो भिडियोलाई चाहिँ सेयर गर्नु अनि सकेसम्म सपोर्ट गर्नु होला जतिजना साथीहरूले होइन हेर्दै हुनुहुन्छ। मेरो युट्युब नाम चाहिँ प्रवीण स्याङ्बो तामाङ, अनि टिकटक आइडी नामै प्रवीण स्याङ्बो तामाङ, फेसबुक सबै एउटै नाम छ है मेरो चाहिँ। ल धन्यवाद सबैलाई।